Hi everyone, welcome back to my new vlog from Takasera again. आज चाहिँ हामी घर फर्किन लाग्यो। बिहानको 8 बजे गाडी भएको ठाउँ गइरहेछौँ। गाइजहरू यस्तो नि पोको पन्त्रो बोकेर हामी तल्लो सेरा गइरहेछौँ। उपल्लो सेरादेखि गाडी लाग्ने ठाउँमा हामी गएको बिरगुम चाहिँ ऊ पारीको म्याङ्गो डाँडोभन्दा पनि उतापट्टि हिँड्छ। यहाँनिर चाहिँ सेराको स्कुल छ पुरानो। यो चाहिँ हाम्रो सेराको स्कुल अनि हाम्रो गाडी लाग्ने ठाउँ यता। बिहानमा टन्नै जीपहरू जाने रहेछन्। यो त फुल भइगयो।
अर्को अहिले कोही त भन्दा उठाउँदै
It's so salty नै।
गाह्रो छ।
हामी चाहिँ टिकट भनिसक्यौँ, अब सायद यही गाडी होला जाने।
त्यो झ्यालमै बस्ने क्या
एकछिन प्याक भएको छैन, त्यति बेर हामी अब खोलामा गएर भिडियो बनाउँछौँ। खोला गएको छ है, म पनि जाने हो। आऊ यहीँनिर उत्तर गङ्गा नदी छ, यति ठुलो छ, पुरै निलो। अझ बर्खामा झन् कति ठुलो हुन्छ होला। यहाँ त घाम पनि पसेको छैन। हाम्रो केटीहरू पहिले आएर छटक्कै भएको छन्। फेरि यहाँनिरबाट गाडी फेरि कोही कोही गाडी यहाँबाट तरेर टक्क जाने रहेछन्, त्यही भएर पुरै खिच्याएको छ यहाँ। यस्तोमा पनि गाडी जान्छन्। अरूमा चाहिँ बिचमा भए बेलामा चाहिँ अलि ठुलो देखिन्छ, यहाँ चाहिँ खिच्या यहाँदेखि यहीँसम्म। सानी नानीलाई काखमा बसालेर फाइनल्ली काँक्री पुग्यौँ हामी। के छ काखमा बसेर आउने मान्छे?
एकदम। Hi guys.
हामी आएको गाडी त्यही हो। हामी काखमा बसाबस गरेर आएछौँ। ठ्याक्कै अहिले काँक्रीनिर पुग्यौँ, काँक्रीको बजारनिर। नास्ता खाने न?
के नास्ता खानुहुन्छ?
अब हामी घुम्दै घुम्दै रुकुमकोटको कमल दहनिर पुग्यौँ। पुगेर पनि हामी अब घर फर्किन लाग्यौँ।
उतातिर आफूले चाहिँ त्यो लाग्ने।